दर्शक महानुभाव, स्वागत गर्न चाहन्छु। यतिखेर म श्रम संस्कृति पार्क कञ्चनजङ्घा क्षेत्रमा आइपुगेको छु। विशेष गरी आज सभाबार बिहिबार मेयर हर्क साम्पाङ निर्वाचित भएपछि विभिन्न बारहरूलाई चाहिँ नामाङ्कन गरेर काम श्रमदान सुरु गर्नुभएको छ। त्यसै सिलसिलामा यो कञ्चनजङ्घा क्षेत्रमा म आइपुगेको छु। यो पारिपट्टि देखिरहेका छौँ, आज श्रमदान भइरहेको छ। यो खोला सर्दु खोला पारीमा हाम्रो श्रमदाताहरू बिहानै 7 बजी नै देखिरहेका छौँ। यो रङ्गी बिरङ्गी कलर फुल ड्रेसमा देखिरहेका छौँ। यहाँ सयपत्रीको फुल रोपिरहेको छ पक्कै पनि। र आज के कति रोपाइ हुन्छ सयपत्रीको फुल म देखाउने छु। तपाईँहरूमा आज भिडियो हेर्दै गर्नुहोला। विशेष गरी यो तिहारलाई लक्षित गर्दै सयपत्रीको फुल, सयपत्रीको बिरुवा रोपाइ भइरहेको छ। यो सर्दु खोला किनारमा यो पारिपट्टि बिरुवै बिरुवाहरू रोपिएको छ। यो श्रमदानबाट निकै माथिसम्म रोपिएको छ। जुन टावर देखिएको छ, टावरभन्दा माथि माथि बिरुवाहरू रोपिएको छ भने आज यो जहाँ अलिकति खुला खुला ठाउँ छ त्यहाँ सयपत्रीको फुल रोपाइ भइरहेको छ, रोप्ने काम भइरहेको छ। यही हुलभित्र मेयर हर्क साम्पाङ पनि भेटिन्छ। भिडियो हेर्दै गर्नुहोला। म जहाँ काम हुँदैछ म त्यहाँ जाँदैछु है त। नाना, सयपत्रीको फुल बिरुवा बोक्नुभयो आज कहाँ यता छर्नु भएको थियो?
हजुर। यहाँनिर कञ्चनजङ्घामा छरेको थियो, मकालु, धौलागिरी, ऊ माथि हाइकिङ जाने बाटोतिर पौरख।
ए भनेपछि धेरै ठाउँमा पो छर्नु भएको छ क्या? बिरुवा।
हजुर, आपगाछीको अस्ति रोप्नुभयो, अनि आधा पौरखको, अनि धौलागिरीको अलिअलि रोप्दै रोप्दै हिजो धौलागिरीको सबै झाऱ्यौँ, यहाँ मकालुको उखेल्यौँ होइन। अनि यो के भन्छ कञ्चनजङ्घा पनि अलिकति बाँकी थियो र उखेलिदिएको।
सकिँदै सकिँदै आउँदैछ क्या नाना?
अब पौरखको आधा र माथि हाइकिङ के भन्छ हाइकिङ जाने बाटोको बाँकी छ। म पर हाते मालुतिर पनि
ए आज भनेपछि निकै काम हुन्छ नाना।
आज यो मकालुमा रोप्ने प्लान गर्नुभएको छ मेयर सरले, अनि बाँकी चाहिँ बिस्तारै हान्दै गयो।
ए ल, यसरी बिरुवा लिएर हाम्रो नानाहरू जाँदै हुनुहुन्छ। यो सयपत्रीको बिरुवा पक्कै पनि रोपेपछि पछि तिहारको लागि धेरै राम्रो हुनेछ। ल, यसरी काम हुँदैछ, भटाभट सयपत्रीको फुल रोप्ने काम हुँदैछ। विशेष गरी यो तिहारलाई लक्षित गरेर सयपत्रीको फुल रोप्ने काम भइरहेको छ श्रमदानबाट। यही फुलभित्र मेयर हर्क साम्पाङ पनि कतै हुनुहुन्छ, पक्कै पनि भेटिन्छ। ओहो, भगवान रूपी हाम्रो श्रमदाताहरू त यतै परेछ त। आहा, ल शक्ति भाइ, आहा, ल भगवान्हरू त यहाँ सयपत्री फुल रोप्नु भएको रहेछ होइन?
के छ हाम्रो भगवान्? हो राजु,
कस्तो के भइरहेछ ल भन्नु त?
ए यो त खासमा आफैमा सुन्दरता बढाउने हो क्या।
यो पाखामा हुन्छ त यो सयपत्रीको फुल?
मजाले मजाले यो चाहिँ पाखामै हुने हो है खासमा चाहिँ। कसैले पनि केही भन्छ होला, हामीलाई भन्दा विशेष गरी त चेलीबेटीलाई थाहा हुन्छ नि त फुलको बारेमा त, हो कि होइन?
ल शशि नाना,
सयपत्री हो यसको नाम।
यो किन रोप्दै हुनुहुन्छ यो पाखामा, यो जङ्गलमा?
खासमा चाहिँ चेलीबेटी,
विशेष तिहारलाई लक्षित गरेर होला होइन?
खासमा चाहिँ अब असोज कार्तिकमा तिहार है, तिहारमा त चेलीहरूले त माइती त सजाउनु पर्यो, रङ्गाउनु पर्यो, रङ्गीचङ्गी बनाउनु पर्यो, हो कि होइन दाजु?
हो हो, आहा,
त्यही भएर अब माइतीहरूको गला चाहिँ खाली नहोस्, रङ्गीचङ्गी होस्, फुलको कमी नहोस्, त्यही हो खास त्यही हो।
कमी नहोस्। अब अरू वर्षहरूमा इन्डिया भारतदेखि ल्याइन्थ्यो होइन?
हो त्यो आयात रोक्नुलाई पनि हो। कम्तीमा हाम्रो पैसा अलिकति भए पनि विदेशी नविदेशी होस् होइन, अब बाहिर नजाओस्, हाम्रो पैसा हाम्रै देशमा रहोस्।
बाहिर नजाओस्।
कम्तीमा यहाँनिर 1000 माला मात्रै उत्पादन भयो भने 1000 माला किन्ने पैसा त जाँदैन नि त विदेश, गएन।
गएन है।
त्यही हो कुरा। अनि चेलीबेटीहरूलाई खाँचो पनि भएन, खाँचो पनि टाढियो होइन, त्यस्तो हो कुरा।
सस्तो भएपछि माइतीको गलामा पनि भरिभराउ हुने भयो होइन?
हो ठ्याक्कै त्यही हो दाजु कुरा। ल यता चेलीबेटीहरूकोतिरबाट जानुहोस्।
ल ठिक छ। लु चेलीबेटीहरू बिहानदेखि यसरी पाखैभरि फुल रोपिराख्नु भएको छ।
होइन? लु नाना हजुर, कति बेला आउनुभयो, कति बेलासम्म काम गर्नुहुन्छ, सयपत्रीको फुल कति बेलासम्म रोप्नुहुन्छ?
हजुर हजुर, त अबेलै आयौँ, अब जानु पनि छिटै जानुपर्ने छ, किनभने अब नानी सानो छ नि त मेरो त, अनि नानीलाई स्कुल पठाउनु पर्छ।
यता बाहना मात्रै हो,
ए बहाना मात्रै हो र?
होइन, त्यस्तो होइन, मन त छ नि, कति धेरै मन छ नि, तर समयको अभाव भएको कारणले गर्दा हो त्यस्तो कुरा चाहिँ।
ए तर जसरी भए पनि समय मिलाएर आउनुभयो।
यता मैले लाउनु पर्छ कि एउटा चाहिँ
हो
दुईजना उस्तै उस्तै भेला भएछ।
नानी सानो भएपछि गाह्रो छ।
खासै पारा चाहिँ नलाउने रहेछ दुईजनाले।
हो र? आहा, ल यसरी श्रमदान भइरहेको छ यहाँ।
भाइले जानुहुन्छ है फेरि।
सयपत्री फुल रोप्ने काम भइरहेको छ। धेरै श्रमदाताहरू लागि पर्नु भएको छ र न त काम हुन्छ, श्रमदान हुन्छ यो धरानमा। यहीँनिर मेयर हर्क साम्पाङलाई देखिरहेको छु, सयपत्री फुल हातैभरि बोकिराख्नु भएको छ। यसरी काम गर्नुहुन्छ स्थानीय सरकार, नगर प्रमुख मेयर हर्क साम्पाङ आफै पनि अगुवाई गर्नुहुन्छ, आफै पनि रोप्नुहुन्छ, एकछिन नबिसाइकन काम गर्नुहुन्छ उहाँले। 753 गाउँपालिका मध्येको धरान पनि एक रहेको हुनाले नगर प्रमुख आफै पनि यसरी काम गर्नुहुन्छ। पक्कै पनि देशमा विकास गर्नको लागि 753 गाउँपालिकाका अध्यक्षज्यूहरू, मेयरज्यूहरू यसरी नै अगुवाई गरेर जनताहरूलाई काम श्रमदानको रूपमा काम गराउनु भयो भने पक्कै पनि देशको विकास हुनेछ। यो पाखैभरि सयपत्रीको फुल रोप्ने काम भइरहेको छ। केही श्रमदाताहरूले फाड्ने काम गरिराख्नु भएको छ भने केही श्रमदाताहरूले रोप्ने काम गरिराख्नु भएको छ। ल कमिलाको ताती चाहिँ काम भटाभट भइरहेको छ यहाँ। यो श्रमदानबाट धरानमा हुन्छ, केही हुन्छ, यसरी नै काम भइरहेको छ। आज यो धरानमा काम भइरहेको छ, यो श्रमदानबाटै फुल रोप्ने काम भइरहेको छ। राजकुमार सर नमस्कार।
हजुर
आज बिहानै श्रमदानबाट सयपत्री फुल रोपिरहेका छौँ होइन?
हजुर,
यो किन सयपत्री फुल रोप्नु पर्यो?
यो श्रमदानकै माध्यमबाट धरान सजाउने लगायत यो देश सजाउने, यो पनि सबै क्षेत्रहरूमध्येबाट यो एउटा सजावट पनि आवश्यक पर्दछ देश सजाउनको लागि। विकासै देश सजाउने काम हो भन्छ र त्यस विकासभित्रबाट पनि यो श्रमदान जुन सयपत्री फुल रोप्ने, बिरुवाहरू गोड्ने काम पनि एक विकासकै काममध्ये पर्छ।
हो हो
म चाहिँ लिन्छु, किनभने 3 वर्ष अगाडि यहाँ तपाईँको मान्छे पस्न नसक्ने ठाउँमा हेर्नुहोस् त कति राम्रो यो के को बोर्ड दर्शकवृन्दले देख्न सक्नुहुन्छ।
घारी थियो, बनमारा घारी थियो, बनमारा घारी।
यो तपाईँको आँपको बोर्ड है, योहरू सबै यही श्रमदानबाट तपाईँ हाम्रै पसिनाले रोपेका बिरुवाहरू हो।
यो आँपको बोट पक्कै पनि।
यसले तपाईँको फल मात्रै नदिएर वातावरण प्रदूषणबाट बचाउँछ। एक फल त छँदैछ, राजाहरूको फलमध्येमा आँप एउटा राजा फल अरे होइन, त्यो दर्शकवृन्दहरूलाई बताइरहनु, सम्पूर्णलाई बताइरहनु आवश्यक नहोला।
हो हो, यो एक दिन पक्कै फल्छ।
फल्छ त्यो त छँदैछ, त्यसमध्ये पनि तपाईँको वातावरण प्रदूषणबाट जोगाउने भयो होइन, स्वच्छ हावापानी प्लस तपाईँको पानीको मुहानमा रोप्दाखेरि तपाईँको यसले तपाईँको यो पानीको मुहानलाई चाहिँ जलाधार क्षेत्रलाई चाहिँ तपाईँको पानीको आपूर्ति बढाउने भयो होइन। तपाईँको अहिलेसम्म हामीले सुने अनुसार यो बोट बिरुवाबाटै पानीको चाहिँ उत्पादन हुन्छ भन्ने नै सुनेको छौँ, हामी त्यसैमा विश्वास गर्छौँ र अब साइन्टिस्टहरूले त्यही कुरो बताएको छ। अब त्यसकै पछि हामी पनि लागेको छौँ
यसको लक्ष्य नै अब घना जङ्गल बनाउने होइन, मुहान क्षेत्रमा भन्ने।
बनाउने मुहान क्षेत्र बढाउने होइन, पानी बढाउनु, पानीको स्रोतहरू बढाउँदै तपाईँको यसको तपाईँको भनौँ न पानी बढाउने बोट बिरुवाहरू पनि त लगाउनु पर्यो हामीले, सुक्खा पुग्दैन।
धरान सुक्खायाम छ, सुक्खायाममा पानीले पुग्दैन।
अनि त्यो भएकोले गर्दा जति भरिभराउ हरियाली बनाइन्छ त्यति नै पानीको चाहिँ मुहानहरू बढ्ने हो क्या, पानी बढ्ने हो त्यसबाट, यो बोट बिरुवाबाट। अनि त्यही भएकोले गर्दाखेरि आज बिहानैदेखि हामी फुल पनि रोपौँ अनि यो बोट बिरुवाहरू पनि गोडौँ भनेर यहाँ उपस्थित भइरहेका छौँ।
बिरुवालाई पनि संरक्षण हुने होइन। अनि सायपत्रीको फुल यहाँले लक्षित गरेर रोपिँदै गरेको होला, हुनसक्छ है।
संरक्षण हुने। हजुर, यो चाहिँ स्वदेशी उत्पादन र आत्मनिर्भरको लागि आफ्नो काम आफै गरौँ र आफ्नो देशमा चाहिने जो फुलहरू आफ्नै ठाउँमा बनाऊँ, विदेशबाट नआओस्, नभए बङ्गलादेश भारतबाट लाखौँ पैसाबाट चाहिँ तपाईँको फुलको लागि चाहिँ पैसा बाहिरिँदै थियो।
लाखौँ पैसा बाहिरिन्छ नि त होइन, सायपत्री फुलको लागि पनि।
तर हाम्रो मेयर साम्पाङ, हर्क साम्पाङज्यूको एउटा अभियान र भिजनबाट चाहिँ उत्पादनमा जोड्यौँ, जनतालाई उत्पादनमा जोड्यौँ र स्वदेशी सामग्री नै सदुपयोग गरौँ त्यहाँको जनताहरूले, पब्लिकहरूले भन्ने एउटा अभिप्रायको हिसाबले यो फुललाई चाहिँ उत्पादनसँग जोडिराखेका छौँ। त्यो पनि एउटा मान्छेले देख्दाखेरि त ए भन्दो ऊ भन्दो यसो भन्दो उसो भन्दो, तर यो पनि एउटा सानो उत्पादनसँग जोडिएको क्षेत्र फुल, सयपत्री फुल भनेर यसलाई म चाहिँ त्यसरी मान्यता दिन्छु। हुनु पनि हो, तपाईँको 2 वर्ष भइसक्यो हाम्रो यो क्षेत्र तपाईँको फुलले भरिभराउ भएको तपाईँ हामीले देखेकै छौँ होइन, र 2 वर्षसम्म विदेशी फुलहरू आयात पनि भइरहेको छैन।
हो हो।
अब त्यसरी नै आयात गर्ने ठाउँमा हामीले निर्यात गऱ्यौँ भने त हाम्रो पनि त पैसा कमाइ भयो र यहाँको पैसा पनि बचत भयो होइन र?
राजकुमार सर, यो सायपत्रीको फुल श्रमदानबाट, श्रमदाताहरूबाट सबैजना मिलेर रोपिरहेका छौँ होइन। भोलि फुलेर फुल्छ, झगमक्क फुल्छ, तिहारमा त चाहियो। यो कसले कसरी लान्छ, कसरी के छ यसको,
होइन, यो चाहिँ तपाईँको नि एउटा त्यति बेला होइन
अथवा बेचिन्छ अथवा बाँडिन्छ के ठाउँमा?
बेच्ने कुरो त अब धेरै भएपछि बेच्नुपर्ने हुन्छ, तर बेच्ने काम चाहिँ अहिले भइरहेको छैन। जति पनि तपाईँको यहाँ श्रमदान गर्ने श्रमदाताहरू हुन्छ होइन, कुनै एक दिन ल तपाईँ हामी मिलेर ल है को कोले लाने हो होइन, इच्छा अनुसार बाँडौँ लैजाउँ भन्ने एउटा त्यसको भनौँ न सरसल्लाह होला भन्छु, त्यही भएको मैले पनि बुझेको छु।
हुन्छ, हस् राजकुमार सर, हस् हस् हस्, हुन्छ, हस् हस्।
यो पारिपट्टि कञ्चनजङ्घा छ। एसडिएस रक गार्डन भएको ठाउँलाई चाहिँ हामी कुम्भकर्ण भन्छौँ। यो सबै श्रम संस्कृति क्षेत्रहरू हुन्, श्रम संस्कृति पार्कका क्षेत्रहरू हुन्। यहाँनिर चाहिँ हामीले बिरुवाहरू रोपेका छौँ। यो सबै बिरुवा हामीले रोपेका हो, केही संरक्षण पनि गऱ्यौँ होइन। यो ठुल्ठुलो देखेको वन बिरुवाहरू चाहिँ संरक्षण गरेको हो। र यसरी चाहिँ नि अब हामीले अब यतातिर रोप्ने हाम्रो अब त्यो धेरै बाक्लो भएर सेपमा हुँदैन, यहाँनिर चाहिँ हुन्छ भन्ने हामीले बुझेर आज यहाँ बिरुवा रोप्न आएको। ध्यान दिउँ है, अब ध्यान दिउँ। अब हामीले चाहिँ नि आज यति गर्छौँ, आज यति नै गर्ने। अब फेरि कुनै दिन अर्को मङ्गलबार हुन्छ या कहिले हुन्छ, अब फेरि पर्सि त हाम्रो सोमबार हो होइन, श्रमदान गर्न जानुपर्छ। अब त्यो श्रमदानको त्यो त्यत्रो धेरै मान्छे यहाँ लिएर के अरे हुँदैन। बिरुवा रोपिन्छ कि भन्ने पनि लागेको छ, तर बिरुवा पनि फेरि कता रोप्ने हो, अब ठाउँ छैन। त्यसले गर्दाखेरि केही एउटा गर्छौँ। मेरो फेसबुक यहाँहरूले सबैले फलो गर्नुभएको होला होइन कि छैन? मेरो पोस्टहरू देखिराख्नु भएको होला, त्यहाँबाट तपाईँले जानकारी पाइहाल्नु। र यहाँ हामीले थुप्रै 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 मेहनत गरेका छौँ। यो श्रम संस्कृति पार्क भनेको काम गर्ने ठाउँ हो यो होइन, यो घुम्ने डुल्ने भन्दा पनि काम गर्ने ठाउँ हो विशेष गरेर।
र श्रम संस्कृति पार्कमा आइसकेपछि मान्छेले काम गरोस् भन्ने म चाहिँ मान्यता राख्छु। तर अब सबै भिजिटर्सले काम गर्नुहुन्न होइन, काम गर्ने पनि के हो र, अब हामी सधैँ यहाँ हुँदैन, त्यो चिज छ। अब यो तिहारको छेकामा चाहिँ यो यहाँनिर पहेँलै फुल फुल्छ है, यहाँ माथितिर कता कता हुन्छ, हामी रोप्दै रोप्दै जान्छौँ। र यो अभियानमा सधैँभरि यहाँहरूले साथ सहयोग दिइराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। तपाईँहरू मेहनती मौरी बन्नुपर्छ। मैले बारम्बार भनेको छु, झिँगा जस्तो बन्नु हुँदैन। झिँगा चाहिँ गोमुखमा जान्छ, सिनोमा बस्छ होइन, तर मौरीले चाहिँ टाढा टाढा कोसौँ डाँडा कोसौँ डाँडा होइन, 7 डाँडा काटेर फुलको रस लिएर मह बनाउँछ होइन, मह बनाउँछ। त्यस्तो मान्छे हामी बन्नुपर्छ होइन, त्यस्तो मान्छे बन्नुपर्छ। अरूको कुरा काटिराख्ने, अरूको कुरा के जति गरिराख्ने, अरूलाई ईर्ष्या गर्ने, डाहा गर्ने, यो खालको बन्नु हुँदैन। हामी सधैँभरि काम गर्छौँ, कामले मात्रै देश बन्ने हो, जसले बन्दैन होइन। कतिचोटि भन्ने बुझि पनि सकेका छौँ। त्यसले गर्दाखेरि होइन हामीले बुझेको कुराहरूलाई बुझाउनु पनि पर्छ। हामी सबैको काम छ, हामी सबैको परिवार छ, तर त्यो हाम्रो काम, हाम्रो घरको काम तपाईँको छैन समय निकालेर हामीले चाहिँ त्यसलाई केही थाती राखेर पनि यसरी कहिलेकाहीँ हामीले श्रम गर्नुपर्छ। यो सामूहिक रूपमा गर्ने खालको खेती जस्तो पनि हो होइन। अहिले हेर्नुहोस् त यहाँ फलफुलहरू होइन फुलिरहेछन्, फलिरहेछन्। अब आँपको बिरुवाहरू ठुल्ठुलो भइराखेको छ, एभोकाडोको बिरुवाहरू, रुद्राक्षको बिरुवाहरू होइन, यो चाहिँ नि अम्बक त अब फलि नै रहेछ बेसरी, केराहरू, यो एक एक खालको यो चाहिँ फलफुलको बगैँचा हो यो खासमा भन्ने हो भने होइन। अब यो श्रम संस्कृति पार्कलाई संरक्षण गर्नुपर्छ सबैजनाले। मैले भन्ने गर्छु हर्क साम्पाङको अभियान, हर्क साम्पाङको अभियान नभन्नुहोस् तपाईँहरूले, यो चाहिँ तपाईँको अभियान हो, यो श्रमदाताको अभियान हो। त्यसले गर्दाखेरि होइन भोलि म रहौँला नरहौँला होइन, कतै अब सबै भाग्यले कता डोराउँछ, कता हामी चाहिँ पुग्छौँ, तर पनि यहाँ जे जति हामी रहन्छौँ यो संरक्षण गर्ने जिम्मा तपाईँहरूको हो। हामी यहाँ पहिला आउँदाखेरि कस्तो स्थिति थियो, यहाँ भारीका भारी दाउरा जान्थ्यो यहाँदेखि, यो सबै रुखहरू छुट्टै छुट्टा काटेर खतम। त्यो सबै कुरा अहिले हामीले रोकेका छौँ होइन। यो जलाधार क्षेत्र, यो जङ्गल क्षेत्र हो, यो हरियो क्षेत्र हो, यो यहाँ शीतल हुनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। र यो क्षेत्रको संरक्षण गर्नका लागि हामी सबै श्रमदाताले रोपेर मात्रै हुँदैन, त्यसलाई गोड्नुपर्छ होइन, त्यसलाई पानी लाउनुपर्छ, अनि मात्रै फुल्छ र फल्छ। 3 वर्षको दरमियानमा, 3 वर्षको अवधिमा चाहिँ नि हाम्रो बिरुवाहरू यतातिर ठुल्ठुलो भयो, तिनीहरू देख्दै हुनुहुन्छ नि, यता यत्रो थियो एक एक बित्ताको, मरिहाल्छ कि भनेर बोतलबाट पानी लगेर त्यहाँ हामी लगाउँथ्यौँ है। त्यस्तो बिजोग गरी चाहिँ तपाईँको छैन हुर्काको बिरुवाहरू होइन। कुरो बुझ्नुभयो नि? हाम्रो श्रमको सम्झना, हाम्रो श्रमको इतिहासको रूपमा रहेको छ यो श्रम संस्कृति पार्क। हामी भोलि मरेर जान्छौँ होइन, केही श्रमदाताहरू त तपाईँको बितेर पनि गइसक्नुभयो, उहाँहरूले रोपिराखेको बिरुवा अझै हामीसँग छ। यो बिरुवामा हामी बाँचिरहनुपर्छ होइन, हामीले गरेको काममा हामी बाँचिरहने हो, हामीले छरेको चाहिँ असल सन्देशहरूमा हामी बाँचिरहने हो। तपाईँ हाम्रो जीवन मरणशील छ होइन, तर यो खोला खोल्सी डाँडा काँडा जहाँ हामीले श्रम गरेर चाहिँ होइन बृहत बगैँचा बनाएका छौँ, ती बगैँचामा हामी बाँचिरहनुपर्छ। यो भावनासँग जोडिएको कुरा पनि हो। मैले बारम्बार सबैजनालाई भन्ने गर्छु, हरेक कुरा भावनात्मक हिसाबले हामी जोडिनुपर्छ। बिरुवा रोपेर बिरुवालाई चाहिँ तपाईँको चाहिँ आफ्नो बाजे र बोजू, आफ्ना आमा र बाबा स्वर्गवासीको नाममा सम्झेर बिरुवा रोप्नु अनि हेर्न आउनु पनि भनेर भन्ने। थुप्रै मान्छेहरूले आफ्नो स्वर्गवासी आमा बाउको नाममा बिरुवा रोप्नु भएको छ नि त, त्यहाँ माथि डाँडामा गएर हेर्दा हुन्छ, यो माथि डाँडा होइन ठुल्ठुलो भएको है, फल्ना स्वर्गवासी आमाको नाममा, स्वर्गवासी बाबाको नाममा भनेर यसरी जोडिनुपर्छ। हामी मान्छे भनेको संवेदनशील बन्नुपर्छ है, हामीसँग भावना हुनुपर्छ, हामीसँग विचार हुनुपर्छ है। यस्तो नहोस् कि गइयो एउटा रोपियो आइयो के छ र, होइन, त्यस्तो होइन।
यदि त्यो खालको भइयो भने हामीलाई माया लाग्दैन, यो खोलाको माया लाग्दैन। यो खोला तपाईँलाई तपाईँको जस्तो लाग्छ कि लाग्दैन? म त मेरो जस्तो लाग्छ है। यो ढुङ्गा पनि मेरै जस्तो लाग्छ, यो बिरुवा पनि मेरै जस्तो लाग्छ। तपाईँहरूलाई पनि त्यस्तो भावनाले छुनुपर्छ। हामीलाई हाम्रो देशको माया लाग्दैन भने होइन, हामीले यो देशलाई उठाउन सक्दैनौँ। हर्क साम्पाङले कहिले रेस्ट गर्यो? कुनै दिन गर्यो रेस्ट? गर्यो? गरेन। किन गरेन त? गलेन त ऊ भन्दा गल्यो नि, पक्कै पनि गल्यो, मान्छे हो होइन। तर म नेतृत्व मै गलेँ भन्यो भने तपाईँहरू आउनुहुन्छ? आउनुहुन्न होइन। हर्क साम्पाङलाई पनि प्यास लाग्यो होला नि होइन, भोक त लाग्यो होला उसलाई पनि है। तर यो सम्पूर्ण कुरा सहेर तपाईँहरूलाई मैले अगुवाई गरेँ, तपाईँहरूले पनि मलाई साथ दिनुभयो, फेरि म एक्लैले पनि गरिनँ। र यो हामी सबैजनाको श्रमको संयोजनले श्रम संस्कृति पार्क बनेको छ। म पछि बुढो भएर हुन त अब कति बाँचिन्छ, बुढो भएपछि त बाँचिँदैन त होला, म जस्तो मान्छे धेरै बाँच्दैन पनि है। भाग्यले बाँचेछु भने पनि जीवनमा मलाई पछिबाट फर्केर आएर हेर्दाखेरि मैले गरेको कुराहरूको एउटा पहिलो नम्बरमा श्रम संस्कृति पार्क हो है। यहाँ केही पनि थिएन, यस्तो बनमारा मात्रै थियो। यस्तो त हामीले यो तपाईँको मकालो भयो, त्यो माथि धौलागिरी पर पौरन, उता सङ्कल्प, उता हात्तीमालो, पल्लोपट्टि घमैलो, माथि विश्वास, यी क्षेत्रहरू छन् होइन। यहाँनिर चाहिँ तपाईँको चाहिँ नि होइन, जुन बोट बिरुवाहरू हुन्छ, ती बोट बिरुवाहरूको विकास जुन हामीले गर्यौँ त्यही हो सबभन्दा ठुलो विकास। कतिले भन्छ भिजन नभएको, भिजन नभएको भन्छ, विदेशबाट ऋण लिएर बाटो बनाउनु भिजन होइन त्यो होइन। हाम्रो माटोलाई हामीले कतिको पसिनाले सिन्चित गर्यौँ, त्यहाँबाट के कुरा फलायौँ र के कुरा चाहिँ हामीले फुलायौँ भन्ने कुरा चाहिँ खासमा भिजन हो। त्यसले गर्दाखेरि हामीले चाहिँ यो गरेको काम हेर्दाखेरि केही जस्तो देखिँदैन होइन। के गरेको होला, यो खेती गरेको छ डोको बोकेर है। र यही हो सबभन्दा ठुलो कुरा चाहिँ। र यो एउटा बिउ जुन श्रम संस्कृतिको बिउ छ, यो बिउलाई तपाईँले प्रचार गर्नुपर्छ, तपाईँले प्रसार गर्नुपर्छ। तपाईँ हरेक व्यक्ति अब जिम्मेवार व्यक्ति हो। मैले बारम्बार भनिरहेको छु, जिम्मेवारी वहन गर्नुहोस् है। यो श्रम संस्कृति पार्क मैले बनाएको हो भनेर तपाईँहरू सबैजनालाई लाग्नुपर्छ, जस्तो मलाई लाग्छ, जस्तो मलाई लागिरहेको छ त्यस्तै तपाईँलाई पनि लाग्नुपर्छ होइन। यो हरेक बिरुवा तपाईँको बिरुवा हो, तपाईँको शरीर हो, जत्तिकै तपाईँले सम्झिनुपर्छ। कहिलेकाहीँ आउन संरक्षण गर्नुहोस्, यसको प्रवर्धन गर्नुहोस्, कता भत्किँदैछ कि कता के हुँदैछ कि भनेर संरक्षण गर्नका लागि तपाईँ आउनुपर्छ। यो म चाहन्छु र सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामीले गरेका अथक प्रयासहरू छन्। हामीले यहाँबाट चाहिँ यो त्यो ट्याङ्की है, त्यहाँबाट लग्यौँ पानी, एकदम सुरुको कुरा पकुवाको सकिसकेपछि यहाँबाट गऱ्यौँ, त्यस पछाडि उता निशाने, त्यस पछाडि होइन उता धन्यवाद ट्याङ्की, थुप्रो कति कति खोलाभरि हामीले चाहिँ पसिना बगाएका छौँ। त्यो कुराहरूलाई तपाईँले सम्झिनु भएको छ कि बिर्सिनु हो है? साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हामीले थोरै श्रम गरेको छ, यसो फर्केर हेर्नु त है, तपाईँ हाम्रो पसिना नबगेको ठाउँ, नचुहेको ठाउँ कुनै पनि छैन त्यस्तो है। तपाईँहरूले चुहाएको पसिना यो देशमा अमृत बनेर फुलिरहेको छ, फलिरहेको छ, चाहेर नचाहेर होइन। अरूले पनि हामीलाई अनुसरण गरिराख्नु बाध्य भएको छ। धेरै मान्छेहरूले हाम्रो श्रमदानलाई अपमान पनि गर्नुहुन्छ, म उहाँहरूलाई केही पनि भन्दिनँ है, जे भन्छ समयले भनिहाल्छ, त्यो चिज हो। र यहाँहरू शुद्ध मनले, निस्वार्थ भावनाले, देशभक्ति तपाईँको छैन होइन को भावले तपाईँहरू आउनुपर्छ, आइराख्नु भएको छ। सधैँभरि हाम्रो श्रमदान जारी नै रहन्छ। हामी सधैँभरि कहिले पनि गल्दैनौँ। सप्तकोशीको पानी सुकेर जान्छ, तर हाम्रो मेहनत होइन, हाम्रो मनमा चाहिँ भएको देशभक्ति, हामीले गर्न चाहेको अभियान, हामीले चाहिँ चालेको तपाईँको चाहिँ अभियान कहिले पनि रोकिँदैन, समाप्त हुँदैन, त्यो चिज हो। त्यसले गर्दाखेरि त्यो पनि यहाँहरूले स्मरण गर्नुहोला। म यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। र अब आज 10 बजीसम्म भन्ने थियो, अब जाँदा ओर्दा 10 बज्छ होला। औजारहरू बोकौँ सबैजना होइन, बाटोतिर लागौँ, म त्यो भन्न चाहन्छु। र यहाँ अब माली दिदी बहिनीहरू जो जति हुनुहुन्छ तपाईँहरूले त्यो के के छ भरे उसम्म तल रोक्नु होला है। यो चिज छ, यति भन्न चाहन्छु। सबैलाई धन्यवाद। जय श्रमदान भनौँ एकचोटि। धन्यवाद। ल
भर्खरै मात्रै श्रमदान सकेर मेयर हर्क साम्पाङले सम्बोधन गरिसक्नु भएको छ र आजको श्रमदान यहीँ समापन भएको छ, यहीँ सकिएको छ र अब केही दिनमा फेरि पनि श्रमदान हुनेछ भन्दै आज तपाईँहरूमा यस्तै यस्तै भिडियोहरू लिएर आएँ।
एकछिन।
फेरि फेरि यस्तै भिडियोहरू ल्याउने बाचाका साथ म पनि उजेल पर्छु। हस्त नमस्ते, जय धरान।
पुरानो पुरानो।
योभन्दा ठुलो झाडी फाँडेको नि यहाँ माथितिर बिरुवा।
श्रमदाता हो, श्रमदाता हो, तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने।